सो फाइनली अब सबै बनेर आएर दर्शकबिनहरूको त्यत्रो माया पाउँदाखेरि चाहिँ I'm really happy.
किनकि हरेकले त माया बुझ्छ नि त, तर आफ्नै पाराले बुझेको हुन्छ। अनि
कहिले पनि अब हामी नयाँ हो, फर्स्ट टाइम काम गरेको जस्तो फिलै भएन। We are very comfortable from day one. धेरै रमाइलो पनि हुन्छ, धेरै दुःख पनि हुन्छ।
र सकेसम्म सिम्पल पाराले चाहिँ एन्टरटेन गर्न ट्राई गरिरहेको छौँ।
नमस्कार, सिनी दर्पण टिभी हेरेर बस्नुहुने तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। म मेघेन्द्र जैसी। दर्शकबिन, केही दिन भयो सानो मन नेपाली फिल्म रिलिज भइरहेको छ। यसै फिल्मका कलाकार हामीसँग हुनुहुन्छ शिल्पा मास्के, आयुष्मान जोशी र डिरेक्टर सुयोस गुरुङ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। श्रृङ्खला कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला। कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ पछिल्लो समयमा? तपाईँले फर्स्ट डिरेक्टर गरेको फिल्म आउँदैछ होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
सो जुन किसिमको हामीले रेस्पोन्स, जुन किसिमको हामीले फिडब्याक पाएको छौँ, म त एकदमै खुसी छु। अनि I'm happy for our entire team, happy for Shilpa, happy for Ayush होइन। जुन यत्रो मेहनतमा हामीले मेहनतले काम गरेको छौँ यो फिल्ममा, किन पर्दामा हेर्दाखेरि चाहिँ एउटा जे आयो राम्रो आयो होइन, तर पर्दा पछाडि त्यो निकाल्नको लागि यति गाह्रो हुन्छ यो एन्टायर फिल्म मेकिङ प्रोसेस। त्यो सुटिङ मात्रै गरेर भएन, त्योभन्दा अगाडि प्लानिङ हुन्छ। किनभने मैले फिल्म इनिसिएट गरेको भनेको 2.5 इयर्स अगाडिबाट हो होइन। सो फाइनली अब सबै बनेर आएर दर्शकबिनहरूको त्यत्रो माया पाउँदाखेरि चाहिँ I'm really happy.
हजुर, दुइटैजना हिट हुनुहुन्छ होइन, शिल्पा मास्के अनि आयुष्मान जोशी। अनि उहाँहरूलाई चाहिँ कभरेज गरेर फिल्म बनाइराख्दा होइन कतिको गाह्रो अप्ठ्यारो भइरहेको थियो तपाईँलाई चाहिँ?
अप्ठ्यारो कुन सेन्समा? I mean
कस्तो भन्नाले फिल्म
हामी
सजिलो कतिको सजिलो,
मेकिङमा कतिको गाह्रो अप्ठ्यारो भइरहेको थियो भन्नु?
एकदम
कतिको सजिलो भयो।
होइन, यस्तो हेर्नु, अब यो म के कुरामा बिलिभ गर्छु भन्दाखेरि म फेरि अब होइन हो, this both are stars होइन, तर स्टार भएर ऊ मेरो फिल्ममा भएको होइन, because they deserve it, they were like हुन्छ नि केपेबल, अनि no one could do better than them. किनभने जुन क्यारेक्टर मेरो दिमागमा थियो निर्वाण एन्ड सानिया होइन, सो जुन किरदार उहाँहरूले निभाउनु भएको छ, I don't think अब anyone could do better than them. किन अब त्यत्रोमा हामी एउटा इमोसनल टच अनि हाम्रो मेहनत जुन लागेको छ फिल्ममा, जुन कुराले पर्दामा देखिएको छ, सो मलाई त्यो स्टार भन्ने कुरा त मेरो दिमागमा कहिले आएन। पहिला त काम राम्रो हुनु पऱ्यो, त्यो क्यारेक्टर जुन मेरो दिमागमा थियो त्यो क्यारेक्टर हाम्रो दर्शकबिनहरूले बिलिभ गर्नुपर्ने, मलाई त्यो भन्न आएन, के अरे गराउन खोजिरहेको थिएँ मैले, जुन गर्नुभयो त्यही मेरो ठुलो कुरा हो। अब त्यस पछाडि राम्रो भइसकेपछि त एभ्रीबडी स्टार होइन त। सो मलाई गाह्रो त मलाई त्यस्तो केही पनि लागेन।
सानो मनको विषयमा धेरै नै बजारमा सकारात्मक प्रतिक्रिया पाइराख्नु भएको छ, जुन हामीले देखेका छौँ। हामीसँग शिल्पा मास्के पनि हुनुहुन्छ, जुन यो सानो मन फिल्मको नायिका पनि हुनुहुन्छ, र आयुष्मान जोशी हुनुहुन्छ। सानो मनमा खास के छ तपाईँको चाहिँ?
अब हरेक मुभी जुन जुन मैले गरेको छु त्यसमा हरेक क्यारेक्टर डिफ्रेन्टै छ। यो सानो मन चाहिँ अलिकति कसरी हुन आयो भने चाहिँ यसमा चाहिँ अलिकति हिरोइजम देखाउनु पर्ने, जुन चाहिँ हामीले स्क्रिप्टमा बस्दाखेरि पनि मलाई सुयोगजीले पनि भन्नुभयो, उहाँले नै लेख्नु भएको छ यसको स्क्रिप्टिङहरू गर्दाखेरि, डाइरेक्सन मात्र नभइकन। अनि उहाँले भन्नुभएको थियो कि यो मुभी तिमीले गर्नु सक्ने नै हो, तर यो क्यारेक्टर चाहिँ अलिकति हिरोइजम जहाँ चाहिँ अब भन्दैमा आयो गरेर सबैजना मर्ने त्यस्तो चाहिँ होइन, जहाँ चाहिँ तिमीले गर्दाखेरि धेरै चिजहरू यो स्टोरीमा अनफोल्ड भइरहेको हुन्छ। अनि प्रायः चाहिँ यो मुभी चाहिँ अब सानिया भन्ने क्यारेक्टरको लाइफ लाइनमा चलिरहेको हुन्छ नि, त्यसमा म आउने उसको पुरानो जमानादेखिकै साथी हुन्छ नि, सानो हुँदाखेरिको साथी, अनि उसको एन्ट्रेन्सले गर्दाखेरि सानियामा चाहिँ के के आउँछ, इमोसनल डिफ्रेन्सेस, त्यो प्याटर्नमा लगेको फिल्म हो यो। अनि यसमा चाहिँ मलाई अलिकति डिफ्रेन्स के लागेको छ भने यसमा चाहिँ यो जेनेरेसनको लभ पनि देखाएको छ, जुनमा चाहिँ अब मेरो क्यारेक्टरको भन्नु पऱ्यो भने एउटा सिग्निफिकेन्ट अदरसँगको रिलेसन कस्तो हुनसक्छ डिफ्रेन्ट, किनकि हरेकले त माया बुझ्छ नि त, तर आफ्नै पाराले बुझेको हुन्छ। अनि यो मुभीमा चाहिँ निर्वाणको क्यारेक्टर निभाउँदाखेरि चाहिँ उसले चाहिँ कसरी बुझेको छ माया भन्ने चिजलाई चाहिँ हामीले बुझाउन पाएका छौँ सानो मनबाट, मैले पाएको छु। र साथसाथै अब मेरो क्यारेक्टरको कुरा मात्र नगरिकन यो सानो मनकै कुरा गर्नु पऱ्यो भने चाहिँ त्यही माया चिजलाई चाहिँ हामीले मायाको उदाहरण कसरी देखाएको छ भने हामीले कसरी बुझेको छ मायालाई। माया एउटा केटा र केटीको बिचमा मात्र नसीमित राखेर एउटा केटाको बेस्ट फ्रेन्डसँग, एउटा केटाको आमा बुवासँग र साथसाथै त्यो केटाको आमा बुवाको बिचको पनि माया, त्योलाई बुझाउन खोज्नु भएको छ सानो मनले। अनि त्यही चिजले गर्दाखेरि चाहिँ अब यहाँले भन्नुभयो जस्तै धेरैजनाको प्रति के अरे रिभ्युजहरू सकारात्मक आएको छ, किनकि धेरैजनाले रिलेट गर्न सक्नु भएको छ। कसैले लभलाई रिलेट गरिराख्नु भएको हुनसक्छ, कसैले साथी साथीको रिलेट गर्न सकिराख्नु भएको होला, कसैले बाउआमा भएर उसको छोराछोरीसँगको रिलेसनसँग रिलेट गरिराख्नु भएको होला, कि बुवा आमा आफै त्यो दुईजनाको रिलेसनसिपलाई चाहिँ बुझ्न ट्राई गरिराख्नु भएको भएर यो मुभीमा चाहिँ देखाउन ट्राई गर्नुभएको छ क्या हामीले। अनि त्यसलाई चाहिँ देखेर उहाँहरूले त्यो चिज चाहिँ मनमा छोएर अनि उहाँहरूले चाहिँ सकारात्मक चाहिँ रिभ्यू दिइराख्नु भएको जस्तो लाग्छ।
हजुर, आयुष्मान जोशीसँग तपाईँले फर्स्ट पटक यो फिल्म खेलिराख्नु भएको छ होइन, अरू फिल्म र उहाँसँग खेल्दाखेरिको अनुभव साँडा साँड गराउनु।
I think every मुभीमा अब डिफ्रेन्ट हुन्छ होइन, डिफ्रेन्ट को एक्टरहरू पाउँदाखेरि त्यो स्क्रिप्टमा पनि डिपेन्ड हुन्छ। अनि I'm very lucky भन्न चाहन्छु, अब तिनवटा मुभीमा मैले तिनटै एकदम राम्रो को एक्टर पाएँ, जसले गर्दाखेरि चाहिँ मलाई काम गर्न एकदम सजिलो भयो। सेम आयुष्मान एज अ निर्वाण पनि अरू कसैले नि यतिको गर्नु सक्दैन थियो होला। उसलाई त्यो क्यारेक्टर पनि सानी र निर्वाणको क्यारेक्टर नै सुयोगले यसरी कास्ट गरेछ कि हामी नेचुरल जस्तो छौँ त्यस्तै एक्ट गर्दा पनि it shows on screen. That's why त्यो होल एक्टिङ प्रोसेस त्यो होल स्क्रिनमा एकदम सजिलो देखिरहेछ, एकदम नेचुरल देखिरहेछ। अनि आयुष्मानसँग काम गर्दा चाहिँ त्यो कहिले पनि अब हामी नयाँ हो, फर्स्ट टाइम काम गरेको जस्तो फिलै भएन। We are very comfortable from day one. अनि त्यो कुराले गर्दाखेरि चाहिँ काम गर्न एकदम सजिलो पनि भयो। अनि हामीले जति जति हामीले केमिस्ट्री देखाउन खोजेको थियौँ त्यो सक्सेसफुली देखिएको पनि छ, जस्तै अडियन्सहरूले भनिदिनु भएको छ हामीलाई अहिले हलबाट निस्किँदाखेरि निर्वाण र सानिया भनेर चिनिरहनु भएको थियो। सो त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो।
जस अहिलेसम्म जस खुसी हुनुहुन्छ दर्शकको प्रतिक्रिया सकारात्मक आइरहँदा होइन, सुटिङ स्थलमा कतिको रमाइलो भयो उहाँसँग चाहिँ सुटिङ गरिरहँदा?
हजुर, एकदम। सुटिङमा त हाम्रो धेरै रमाइलो पनि हुन्छ, धेरै दुःख पनि हुन्छ है। I think हामी दुईजनाको साथसाथै होल टिमले नै धेरै रमाइलो पनि गऱ्यौँ।
हजुर, अरू फिल्महरू पनि बनाउने सोचमा कतिको त्यहाँतिर अलिकति ध्यान दिनुभएको छ कि छैन?
फिल्म बनाउने त अब डिरेक्टर साहबले बनाउनु होला, हामी चाहिँ फिल्म खेल्नु पर्ला। उहाँहरूले कतिको फिल्म स्क्रिप्टहरू लिएर आउनुहुन्छ, maybe Suyog might come up with a good script again for us होइन।
हजुर,
सो अहिले हालचाल चाहिँ सानो मनमै बिजी छु, नेक्स्ट स्टेप चाहिँ मैले सोचेको छुइनँ।
अन्तिममा सानो मनको बारेमा के भन्नु छ?
सानो मनको बारेमा अघि आयुषले भने जस्तै it's not only a love story, it's a love story between families, it's a love story between friendship. अनि we have tried as much as we can पर्दामा त्यो देखाउनुको लागि, र जतिको प्रतिक्रिया आएको छ आफ्टर वाचिङ मुभिज एकदम राम्रो छ। सो एकचोटि गएर राम्रो नराम्रो हलसम्म गएर चाहिँ हेरिदिनुहोस्, किनभने रिभ्युजहरू कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ, अनि कति कुरा रिभ्युजमा लेख्ने मान्छेमा नि भर पर्छ होइन। सो त्यसमा मात्रै डिपेन्ड भएर चाहिँ घरमा नबस्दिनु होला, because movie एकदम राम्रो बनेछ, हजुरको 2 घन्टा चाहिँ वेस्ट हुँदैन भन्न चाहन्छु।
सुयोग गुरुङ जुन यो फिल्मको डिरेक्टर पनि हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
सानो मन भनेको चाहिँ it's a पारिवारिक सो, it's a पारिवारिक show which has been made in the most cinematic way होइन। It's a very family drama यो होइन। यसमा अब म अहिले भनिदिन्छु, अब यसमा एक्सन दुनियाँभरको तपाईँको मसालाहरू खोज्नुहुन्छ भने त्यस्तो मिनिमम केही पनि छैन, म अहिले भनिदिन्छु छैन होइन। It's a pure pure emotions होइन, हामीसँग लाइक भएको घटना अनि हामीसँग लाइक हामी जुन इमोसन्ससँग हामी रिलेट गर्छौँ त्यसलाई नै मैले अलिकति फोकस गरेर मैले बनाएको फिल्म छ। सो यो फिल्म अहिले जतिजनाले हेर्नु भएको छ एकदमै राम्रो रेस्पोन्ड आएको छ। सो म जहाँसम्म मलाई लाग्छ नहेर्नु भएको मान्छे हाम्रो दर्शकबिन ओर थाहा नभएको दर्शकबिनहरूले चाहिँ थाहा पाउनु पऱ्यो। अनि त्यसको लागि thank you very much तपाईँहरू जस्तो मिडिया साथीहरू जुन आएर हाम्रो यो के अरे मेसेजलाई चाहिँ तपाईँले अलिकति स्प्रेड गरिदिनुहुन्छ होइन। सो म आशा गर्दछु अझै धेरै माया पाऊँ सानो मनले, अनि त्यही भनेर म आफ्नो शब्दलाई टुङ्ग्याउन चाहन्छु।
हजुर, त्यहाँ बिदाई गरिसकेका छौँ हामी, आयुष्मान जोशी दाईसँग आउँछौँ, के भन्नुहुन्छ अन्तिममा?
त्यही हो, कसैलाई फोर्स गरेर मुभी हेर भन्नु पनि सकिँदैन, मलाई पनि सक्दैन, तपाईँलाई पनि सक्दैन, कसैलाई पनि सक्दैन, स्पेसली हाम्रो दर्शकहरूलाई। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो टिमले चाहिँ के भन्न चाहन्छु, जसरी हाम्रो सुयोगजीले भनिहाल्नुभयो, यो मुभीमा यहाँहरूले एक्सन मन पराउनुहुन्छ, हरर मन पराउनुहुन्छ भने यहाँहरूले पाउने चिज खासै त्यस्तो केही पनि छैन। तर के चाहिँ पाउनुहुन्छ भनेर हामीले सिधै अगाडि टेबलमै राखिदिएको छु, जहाँ चाहिँ इमोसन्सहरू खेलाउँछौँ, हँसाउन ट्राई गर्छौँ र सकेसम्म सिम्पल पाराले चाहिँ एन्टरटेन गर्न ट्राई गरिरहेको छौँ, जुनले चाहिँ कतिवटा इमोसन्सहरू भित्र बसिरहेको हुन्छ त्यसलाई निकाल्न पनि ट्राई गरोस् मान्छेहरू जसले हेरिदिनुहुन्छ। सो फोर्स नगरिकन यहाँहरू सबै दर्शकहरूलाई चाहिँ म तपाईँलाई पनि भन्छु, के भन्न चाहन्छु भने चाहिँ यो मुभीमा चाहिँ खासै त्यो मसालेदार त्यस्तो केही पनि नहोला, तर जे हामीले बनाएको छु त्यसले गर्दाखेरि चाहिँ धेरैजनालाई एन्टरटेन भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै राम्रो प्रतिक्रियाहरू आइरहेको छ र यो चिज यहाँहरूलाई मनपर्छ। रोमान्स जुनले चाहिँ मान्छेहरूलाई अलिकति रियालिटीबाट बोलाउँछ पनि होला, रियालिटीसँग आफ्नै रियालिटीसँग पनि जोड्न पनि ट्राई गर्छ होला। त्यसले गर्दाखेरि त्यो इमोसन्सहरूलाई फ्लो हुनुको लागि हेल्प गरिदिन्छ। त्यो पाउनुहुन्छ सानो मनबाट। यहाँहरूलाई त्यस्तो मुभिजहरू मनपर्छ भने हेरिदिनु होला, नहेर्नु भएको छ भने, हेरिसक्नु भएको छ भने सँगै हेर्न जाउँ फेरि। त्यसले गर्दाखेरि हाम्रो प्रड्युसर्सहरूलाई पनि ह्याप्पी हुन्छ। त्यही नै हो, सानो मन भनेको पहिला पनि मैले भनिहालेँ, ठुलो ठुलो मनले बनिएको मुभी छ यो, जहाँ चाहिँ हरेक मान्छेको यसमा जुन इनपुट छ 110%कै छ। अनि कतिपय ठाउँहरूमा त्यो टिममा कसैको खस्क्यो खट्क्यो भने पनि त्यो टिमवर्कले नै त्यो मान्छेलाई फेरि ए तिमीले सक्छौ भनेर पनि अगाडि लिएर आएको छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो मायाले बनेको फिल्म माया देखाउनको लागि नै हो।
अगाडि ब्रेकअपमा काम गर्नुभयो होइन आशिरमानसँग र दाइसँग पनि काम गर्नुभयो सानो मनमा,
हजुर। Oh God, I thought you were gonna put some good question.
कोसँग सजिलो भयो?
मलाई
मलाई आशिषमानसँग, मलाई त आशिषमानसँग भयो।
उसलाई मसँग सजिलो भयो खास काम गर्न।
उसँग काम गर्न सजिलो भयो। अब त्यो सजिलो भयो भने त दुईजनासँग सजिलो हुन्छ, तर हामीले त्यो कम्फर्ट लेभल पनि बनाउनुपर्छ। As an actors I think we have to be comfortable with our co actor, otherwise त्यो काम निकाल्न एकदम गाह्रो हुन्छ होइन। सो दुईजनासँग I was very comfortable to work with, and thank you for the question. सक्यो होइन?
तपाईँहरूको फिल्मी करियर सफलताका साथ अगाडि बढोस्। व्यस्त समयका बावजुद हामीलाई समय दिएर यो इन्टरभ्यू लिने माहौल तपाईँले क्रिएट गर्नुभयो, तपाईँलाई तिनैजनालाई हृदयदेखि नै धन्यवाद। Cine Darpan TV.
Thank you so much.
यहाँले हामीलाई बोलाइदिनु भएकोमा धन्यवाद।
Thank you for the channel. यो च्यानलले अझै बेसी सब्सक्राइबर पाओस्, follower, please follow them. Cine Darpan, amazing guys, I like you.
Darpan TV. हस् हस्, thank you.